गोरुको त सम्भवै भएन। गोरु नहुनाले नयाँ प्रगति जस्तै अहिले ट्र्याक्टर आयो यहाँ, ट्र्याक्टरले नयाँ प्रगति समय पनि कम लिने।
गोरु भनेको तपाईँको ल्याउनु लानु पर्यो, त्यसलाई घाँस हाल्नु पर्यो।
यो 2 दिनको काम हो यहाँ, मुन्तिर यता गर्दाखेरि 2 दिन लाग्छ यो भनेपछि अहिले यसले 2-3 घन्टामै नि 3 घन्टामै भ्याउँछ यसले।
पहिला पहिला गाउँघरमा खेतबारी जोत्नको लागि गोरुको प्रयोग गरिन्थ्यो।
विदेश विदेश भन्छन् युवाहरू, धेरै विदेशतिर पलायन भएका छन्। मैले मेरो परिवारलाई राम्रोसँग खाना आफूलाई चाहिँ पुगिएको छ भन्नुपर्छ अहिले।
कसैले बिहा गरेको छैन, बाहिर गएको छ उसको बुढो, अनि म त केटाकेटी पढाउन बुटोल लगेर जान्छु भन्छ, अनि बुटोल गएर बसेको छ।
यहाँ बसेर पनि बुटोल चाहिँ नि नजिकै जस्तो, अब पहिला पहिला चाहिँ नि 12-15 दिन लाएर जाने आउने ठाउँमा अहिले तपाईँको चाहिँ नि बिहान गयो आयो भने 12-1 बजी 2 बजीसम्म आइपुग्ने र यहाँ बिहानबाट पठाएको सामान उहाँ 2 बजीसम्म बुटोल पुग्ने।
स्कुल त यहाँ पनि छैन नि, राम्रोसँग पढेका छन्, यहीँबाट पढेर शिक्षक, इन्जिनियर, पाइलट, डाक्टर यही स्कुलबाट बनेका छन्।
अहिले गाउँमा अब कतिको सहज छ, के छ सुविधाहरू थपिँदैछन्?
अहिले होइन सुविधा त अहिले धेरै, पहिलाभन्दा त हाम्रा बुवा आमाले त दुःख त कति 12 दिन 15 दिन लगाएर नुन लिएर आउनुहुन्थ्यो। अहिले घर घरमा 1-1 किलो नुन चाहिँ दोकानमा झन् घरमै आएको छ, गाडी हर दैलामा पुगेको छ।
यति बेला हामी गुल्मीको मालिका गाउँपालिकामा छौँ। गाउँघरमा खेतीपातीको सिजन सुरु भएको छ। पहिला पहिला गाउँघरमा खेतबारी जोत्नको लागि गोरुको प्रयोग गरिन्थ्यो। अहिले ट्रयाक्टरले गोरु विस्थापित गरे जस्तो देखिन्छ। यहाँ हामीहरूले देखिरहेका छौँ हाते ट्र्याक्टरबाट किसानहरूलाई धेरै सहजता भएको हामी अनुमान गर्न सक्छौँ। यसै सेरोफेरोमा रहेर ट्र्याक्टर चलाउने कृषक र उपभोक्ता अथवा अन्य किसानहरूसँग हामीले केही कुराकानी गरेका थियौँ। आउनुहोस्, त्यतातिर लागौँ। अब यहाँले यो ट्र्याक्टरले अहिले यो जोतिराख्नु भएको छ। खास गरेर अब अहिले गाउँघरमा गोरुहरू विस्थापित गरेर ट्र्याक्टरको चलन बढिरहेको छ। के भन्नुहुन्छ यसबारेमा? यहाँ त रोजगार पनि पाउनु भएको छ।
हजुर, यो गाउँमा अहिले युवाहरू पनि कम भएको कारण अनि गोरु पाल्ने पनि कम भएको कारणले गर्दा ट्र्याक्टरहरू यो आएको छ। यसले तपाईँको काम छिटो पनि हुन्छ अनि राम्रो पनि हुन्छ, हामीलाई रोजगार पनि भएको छ, छिटो सरिदो पनि छ यो। यसको समस्या भनेको अलिकति तपाईँको बाटो नभएको ठाउँमा उकाल्न ओह्राल्न अलिकति समस्या हुन्छ, नै भने छिटो पनि छ, राम्रो पनि हुन्छ अनि हामीलाई जस रोजगार पनि भएको छ। विदेश विदेश भन्छन् युवाहरू, धेरै विदेशतिर पलायन भएका छन्। मैले मेरो परिवारलाई राम्रोसँग खाना आफूलाई चाहिँ पुगिएको छ भन्नुपर्छ अहिले। अहिलेसम्मलाई ठिकै छ, राम्रै छ।
दाइ, यो गाउँघरमा मान्छे बस्न छोडे, बसाइसराइ गर्न लाए पनि भन्छन्। आजभोलि जनशक्ति नभएपछि अब गाई बस्तु पहिला जस्तो गाई गोरु पाल्ने चलन पनि घट्दै गएको छ। तर पनि खेतीपाती गरिरहेछन्, ट्र्याक्टरले जोतेको हामी देखिरहेछौँ। के छ अहिले यो नयाँ प्रविधिले यहाँहरूलाई कतिको सहजता भएको छ?
यो नयाँ प्रगतिले त धेरै सहज भयो नि अहिले। पहिला लोइना बगेना भैँसी हुन्थे, अनि अहिले एक हल गोरु हुन्थे, गाई हुन्थे। अहिले त पऱ्यो त हरेकको घरमा हेर्ने हो भने बुढाबुढी र एउटा प्रायःजसोले भैँसी पालेको छैन, पालेको भए पनि एउटा लोइनो भैँसी दुनो भैँसी मात्रै राखेको छ। त्यसले आफूले गुजारा हुने लागि गरेको छ, दुनी खानी गर्ने त्यही गरेको छ। अहिले चाहिँ अब गोरुको त सम्भवै भएन। गोरु नहुनाले नयाँ प्रगति जस्तै अहिले ट्र्याक्टर आयो यहाँ, ट्र्याक्टरले नयाँ प्रगति समय पनि कम लिने अनि जोताइ पनि सुविधा त यसको नयाँ प्रगतिले त सुविधा धेरै भयो, आनन्द भयो। तर पहिला जस्तो दुःख भएन अहिले प्रगतिले गर्दाखेरि अहिले सहज भयो धेरै चाहिँ। अब 2 घन्टाको 4 घन्टाको काम चाहिँ अहिले अब यो दिनभरि यो 2 दिनको काम हो यहाँ, मुन्तिर यता गर्दाखेरि 2 दिन लाग्छ यो भनेपछि अहिले यसले 2-3 घन्टामै नि 3 घन्टामै भ्याउँछ यसले भने नयाँ यो त सहज त भयो, धेरै राम्रो भयो यसले गर्दाखेरि।
दिनमा अब कति जति आम्दानी हुन्छ?
यसको यस्तो छ, अब तपाईँको कति चलाउन सकिन्छ भन्ने हुन्छ। तपाईँको अब सम्मो ठाउँमा अनि यस्तो अलिक ठुलो ठाउँमा धेरै घन्टा 7-8 घन्टा पनि चलाउन सकिन्छ, 8-9 घन्टा पनि चलाउन सकिन्छ। अनि अलि अप्ठ्यारो ठाउँमा अलिक थोरै पनि चलाउन सकिन्छ। अनि यसलाई लिएर कस्तो ठाउँमा जानु सहज हुन्छ भने तपाईँको अलिक सम्मो ठाउँमा लिएर जान सजिलो पनि भएको कारणले धेरै चलाइन्छ। अनि ठाउँ ठाउँ जानु पर्यो अनि साँघुरो ठाउँमा जानु पर्यो भने अलिक कम चलाइन्छ।
अनि यसलाई के डिजेल प्रयोग गर्नुहुन्छ?
हजुर, यसलाई डिजेल प्रयोग गरिन्छ।
एक दिनभरि जोत्नु पऱ्यो भने कति डिजेल?
यसको तपाईँको घन्टा 3 लिटरको ट्याङ्की हो। यसको सरदरमा मानिलिउँ 1 घन्टा बराबर 1 लिटर खान्छ यसले।
पहिला पहिलाको तुलनामा नयाँ प्रविधि र कृषि उत्पादनमा आकर्षित गर्नको लागि स्थानीय तहहरू, गाउँपालिका र वडाले विशेष ध्यान दिएको देखिन्छ, जसले गर्दा किसानहरूलाई समयको पनि सदुपयोग हुने र लागत पनि कम लाग्ने भएको हुनाले हाते ट्र्याक्टरमा कृषकहरूको आकर्षण बढेको देखिन्छ। तर उहाँहरूको भनाइअनुसार बारीका काल्नाहरूबाट पाटाहरूमा जानको लागि त्यति सहज बाटोघाटोको सुविधाको अभावले गर्दा अलि अप्ठ्यारो भएको उहाँहरूको भनाइ छ। ल ल माथि ल ल ल त्यति बेला नि
यति बाटो खन्यो भने फेरि
अझै तान्ने अझै माथि।
ल ओढिन्छ।
अब यहाँहरू जस्तै युवाहरू जुन अब गाउँघरमा रोजगार छैन भनेर विदेश जाने मनस्थिति बनाउनु भएको छ, गइरहनु पनि भएको छ, उहाँहरू जस्तालाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले गऱ्यो भने गाउँमा पनि जे पनि छ भन्न चाहन्छु। मैले तपाईँको ट्र्याक्टर चलाउँछु गाउँमा, म पनि एउटा कृषक हुँ अनि म पनि एउटा युवा हो भर्खरैको होइन, विदेश जान सक्ने क्षमता भएको, म गाउँमै बसेर केही गरौँ कि भनेर गरेर गाउँमा बसे हुन्छ। हेर्नुहोस्, मैले ट्र्याक्टर चलाउँछु अनि साइडमा पसल पनि छ मेरो, मासु पसलहरू पनि छ होइन, उता पनि गर्छु यता पनि गर्छु। म जस गाउँमै खुसी छु, फ्यामिलीसित बसेको छु, आफूलाई पुगेको छ।
नयाँ प्रविधि र कृषि उत्पादनमा आकर्षित गर्नको लागि स्थानीय तहहरू, गाउँपालिका र वडाले विशेष ध्यान दिएको देखिन्छ। कृषकहरूलाई खेतीपातीमा, कृषि उत्पादनमा आकर्षित गर्न र नयाँ प्रविधि भित्राउनको लागि गाउँपालिका वडाले के कस्ता कार्यक्रमहरू अगाडि सारेका छन्?
हाम्रो मालिका गाउँपालिका अन्तर्गत हाम्रो यो 6 नम्बर वडा कार्यालय वडा अर्झै पर्छ। यसमा खास गरी हामीले यो कृषिलाई आधुनिकीकरण गर्नका लागि यी जोत्ने हाते ट्र्याक्टरहरू, कुटानी पिसानी गर्ने मिल, सानो खालको एउटा चाहिँ मिल हुन्छ त्यो धान कुट्ने र पिस्ने त्यो खालको, र अरू औजारहरू कृषिका लागि सहज हुने यो स्प्रे मेसिनहरू लगायतका कृषिमा सहजता ल्याउनका लागि आधुनिकीकरण गर्नका लागि हामीले त्यस्ता 50% अनुदानमा र सिँचाइका लागि आवश्यक पाइपहरू त्यस्ता चिजहरूदेखि लिएर तपाईँको निःशुल्कमा उखुको बिउ वितरण गर्ने, उखु प्रवर्धन गर्नका लागि र तोरीको बिउहरू वितरण गर्ने, मकैको स्थानीय जातको मकैहरू 50% अनुदानमा मकैको बिउहरू उपलब्ध गराउने र यो मान्छेलाई पोषणसित जोड्नका लागि मौरी प्रवर्धन कार्यक्रम छ 50% अनुदानमै। त्यसपछि हामीले गत 2 वर्ष अगाडि यो करेसाबारी कार्यक्रम अन्तर्गत प्रत्येक घरलाई एक एकवटा टनेल जसले निर्माण गर्नुहुन्छ उहाँ कृषकहरूलाई हामीले निःशुल्कमा टनेलको उपलब्धता गरेका थियौँ।
मौरी प्रवर्धन, उखु खेती, तोरीको बिउ, आलुको बिउ, यस्ता थुप्रै कार्यक्रमहरू भन्नुभएको छ, टनेलको व्यवस्था भयो।
हजुर हजुर
तर यो गाउँपालिकाले, स्थानीय निकायले यस्ता चिजहरूलाई उपलब्ध गराउने, तर कृषकहरूले अब राजनीतिक आस्थाको आधारमा या अन्य आधारमा लैजाने, लैसकेपछि त्यसको उपयोग नगरेर घरमा राख्ने अथवा त्यत्तिकै वेस्ट गर्ने र त्यसको सही सदुपयोग नभएको भन्ने पनि कतै कतै सुनिन्छ।
हजुर।
यसको प्रभाव कतिको छ यस पालिकामा?
यसमा खास गरी हाम्रो यो मौरी टनेलको सन्दर्भमा के रह्यो भने प्रत्येक घरले टनेल निर्माण गरिसकेपछि काठका खाँबाहरू गाडेर भाटासाटा राखेर बनाइसकेपछि हामीले अनुगमन गरेका आधारमा उहाँहरूलाई टनेल उपलब्ध गरायौँ। बाह्रै महिना हामीले यो टनेललाई छाइरहन नपर्ने भावनाले यो असिनो पर्ने सिजनमा मात्रै प्रयोग गर्ने हो। पछि त्यसलाई सुरक्षित स्थानमा राख्दा पनि फरक पर्दैन। कुनै कुनै त्यसमा एकाध मान्छेहरू बदमासी गरेर त्यसलाई चाहिँ अन्य काममा प्रयोग गरेको पनि देखिन्छ। टौवा ढाक्ने, घरमा छाउने त्यस्तो खालको थोरै 100मा एकजना दुईजनाले मात्रै त्यस्तो खालको चाहिँ दुरुपयोग गर्नुहुन्छ, नभए अन्य मान्छेहरूले उहाँहरूले उत्पादन गरेर आफूलाई पोषणको रूपमा यो करेसाबारीलाई उपयोग गरेर मान्छे स्वस्थ रहने कुरा, विषादीमुक्त तरकारीहरू खाने कुरालाई जिम्मेवारीपूर्वक नै गर्नुभएको छ।
पहिला पहिला खानेपानीको पनि दुःख थियो, सडक थिएनन्, बाटाघाटाको दुःख थियो। अहिले गाउँमा अब कतिको सहज छ, के छ, सुविधाहरू थपिँदैछन्?
अहिले होइन, सुविधा त अहिले धेरै पहिलाभन्दा त हाम्रा बुवा आमाले त दुःख त कति 12 दिन 15 दिन लगाएर नुन लिएर आउनुहुन्थ्यो। अहिले घर घरमा एक एक किलो नुन चाहिँ दोकानमा झन् नआए घरमै आएको छ, गाडी हर दैलामा पुगेको छ, सहज हुँदै गएको छ, हर घर घरमा बिजुली छ, पानीको धारा हर एक घर एक धारा भएको छ। अनि सतहले गर्दा प्रयोग त अहिले त हेर्ने हो भने त अस्ति एकजना साथीले भन्दै थियो, अब यो सहरमा त पछि गाउँमै फर्किन्छन् है मान्छे भन्दै थियो। एउटाले मलाई चाहिँ ल एउटा घडेरी चाहिँ चाहियो, अब त्यतै आउनु पऱ्यो, घर बनाएर बस्नु पऱ्यो भन्ने चाहिँ उनले गरेका थिए। काठमाडौँकै साथीले भनेका छन्।
अनि त्यस्तो त्यस्तो प्रगति त भोलि आउनु त आवश्यकता हामीहरूलाई त यहाँ धेरै सहज हुन्छ, मान्छे फर्किने नि फर्किन्छ फेरि गाउँ सहर जस्तो। सहरमा त उही पढ्ने चाहिँ विद्यार्थी हुने कुरा भयो, जारी हुने बस्नु पऱ्यो, नभए बुढापाकालाई त अहिले धेरै जसो बुढापाका पनि सहरमा बस्न आत्तिन्छन् नि त। एउटै कोठामा गएर गुमगुम बस्ने, यहाँ बस्दा घुमिया छ, फिरिया छ, खाएको छ, धेरै राम्रो छ गाउँको वातावरण, हावापानी जे चिसो। अनि गर्मीमा त्यति साह्रो गर्मी नहुने, अब जाडोमा पनि जाडो नहुने। अहिले दिनभरि काम त अहिले चाहिँ यत्तिको भएको छ।
पहिला अब यहाँहरूको जमाना र अहिलेको जमाना हेर्दाखेरि त्यो पहिलेको दुःख अहिले विकास पनि भएको छ गाउँमा। पहिला र अहिलेमा के फरक छ गाउँमा?
पहिले र अहिलेमा त गाउँमा त फरक छ। बाटाघाटाहरू बने, हिँड्नलाई सुविधा छ, गाडीको सुविधाहरू धेरै सुविधा छ। अब भारी यहाँ बेसीबाट धाना धोक्रा परालहरू बोकेर जान पर्थ्यो बुढाबुढीलाई। टाइममा केटाकेटीलाई दुध खुवाउनु नि पाउनुहुन्थ्यो आमाहरूले। अब केटाकेटीको स्याहारपात हुनुहुन्थ्यो। पहिलाको भन्दा धेरै फरक छ नि अहिले त। सङ्घर्ष पहिलाका बुढापुरानाले त धेरै गर्नुभयो। अब उहाँ बुटोल गएर नुन ल्याउने, बुटोल नभएर अझ उहाँ मुस्ताङ गएर टुक्जे गएर नुन ल्याउने बुढापुरानाले। पहिला त साह्रै दुःख थियो नि पहिला त।
अनि तपाईँहरूले कतिको के के गर्नुभयो? तपाईँहरूले त्यो दुःखहरू तपाईँहरूले पनि भोग्नुभयो?
होइन, हामीले पनि दुःख त अति भोग्यो, अति भोग्यो। अब तानसेनबाट नुन ल्याइयो, खाली खुट्टा हो जाने, उतिर जुत्ता चप्पलको चलन थिएन। तानसेनबाट नुन ल्याउने हो। यहाँ घर पनि एउटा ठेटे जाँएसित उनीका कपडा केही आउन्नन्थे, यस्ता जाकेट साकेट आउन्नन्थे उतिर। टेर्लिङको कमत हुने पातलो हुन्थ्यो, धोएपछि उत्तरै सुक्ने, त्यो टेर्लिङका कमत लाउने, पहेँटा भन्ने चलन थिएन।
अब यहाँ यहीँ बस्नु भएको छ, खेतीपाती गर्नुभएको छ, रमाइरहनु भएको छ। अब यहाँले भनेअनुसार खानेपानी एक घर एक धारा छ, सडकहरू पनि अब बुटोलबाट 5-6 घन्टामा यहाँ हाइसहरू फोर्सहरू आइरहेछ र पनि गाउँबाट मान्छेहरू अब पलायन हुने, बसाइ सर्ने क्रम दिन प्रतिदिन बढ्दै गइरहेको देखिन्छ। खास के कारणले मान्छेहरू गाउँमा अडिन नसकेको यहाँहरूलाई लाग्छ?
पढेको भए नि विदेश गएको छ, नपढेको नि पढेको छ। जस्तै हाम्रै छोराहरू पनि अब खालि 12 पढेपछि विदेशी जाने भनेको छ, त्यो सहरमा पनि बसेको छैन। अनि यहाँ पनि अब यहाँ गाउँमा यहाँ बस्ने नि अब उसले कसैले बिहा गरेको छैन, बाहिर गएको छ उसको बुढो, अनि मैले केटाकेटी पढाउन बुटोल लगेर जान्छु भन्छ, अनि बुटोल गएर बसेको छ। उसले बिचरा उहाँले कमाएको छ, उहाँ गएर घरबाट स्कुल त यहाँ पनि छैन नि, राम्रोसँग पढेका छन्, यहीँबाट पढेर शिक्षक, इन्जिनियर, पाइलट, डाक्टर यही स्कुलबाट बनेका छन्।
कतिको आम्दानी छ त?
आम्दानी ठिकै छ यसमा तपाईँको, ठिकै राम्रै हुन्छ। यसको खर्चहरू तपाईँको बिग्रियो भने यहाँ सानो पाटहरू पनि अलि महँगो पर्छ, अनि बिग्रिएन भने इन्जिनहरू त्यस्तो केही भएन नि राम्रै हुन्छ आम्दानी पनि।
अनि कृषकहरू अब यहाँहरूबाट भन्नाले अब पहिला गोरुले जोत्ने चलन थियो होइन, मान्छेहरूलाई अब त्यसैको गोरुकै होइन बानी परेको भनौँ न, गोरुले जोतेको बानी परेको किसानहरूलाई अहिले यो ट्र्याक्टरले जोत्दाखेरि कतिको खुसी छन् त कृषकहरू?
कृषकहरू एकदम खुसी हुनुहुन्छ, किन भन्दा गोरु भनेको तपाईँको ल्याउनु लानु पऱ्यो, त्यसलाई घाँस हाल्नु पऱ्यो, अनि सबै दुःख पाल्नु पऱ्यो होइन, गोरु सत्तर गर्नु पऱ्यो। किनभने त्यो कृषकहरूले फोन गर्नुहुन्छ, ल्यायो, ठ्याक्क काम सक्यो गयो, तपाईँको 5 मिनटको काम पनि भयो। यसका सामानहरू केही चाहिएन, गोरुको जस्तो सबै चिजहरू चाहिएन यसलाई, ठ्याक्क ल्यायो है अनि चलायो गयो। खुसी हुने हुन्छ कृषकहरू पनि, एकदम आकर्षित हुन्छ यसमा।